उद्योगीलाई पनि सडक चाहिन्छ, आम जनतालाई पनि सडक चाहिन्छ, तर औद्योगिक निकायलाई पैसा चाहिने होइन, वातावरण चाहिने हो। यहाँ चाहिँ ठुलो इन्डस्ट्रीबाट उत्पादन भएको वस्तुमा पनि 13% भ्याट छ। यहाँ चाहिँ अल्लोको लुगा, हेमको लुगा कुटी कुटी बनाउने 15,000मा उद्योग सुरु गर्ने व्यक्तिलाई पनि 13% भ्याट छ। यो कहाँको नियम हो भने अहिलेको सरकारले यो चाहिँ राम्रो किसिमको सोचाइ नगरेर नै नागरिकप्रतिको सोचाइ छैन, भोटरप्रतिको सोचाइ गरेको हुँदाखेरि यो भोटर केन्द्रित जुन राजनीति भइरहेछ, यो चाहिँ नागरिक केन्द्रित नागरिक राजनीति हुनु पर्यो। अब चाहिँ घुस खुवाउँदै हिँड्ने काम होइन नि यो हो।
यो व्यवस्था कमजोर भएर हो र?
यो व्यवस्था राम्रो नभएको हुँदाखेरि अहिले पनि नयाँ पार्टीहरू, पुराना पार्टीहरू कुनैले पनि यो व्यवस्थाको लागि वातावरणको कुनैले पनि नारा लिएको देखिँदैन। यो सरकारको विषय मानेन, किनभने योबाट पैसै झरेन क्या, होइन। मुख्य कुरो त उद्योग धन्दामा विशेष गरेर नेपालका साना साना नागरिकहरू उद्योग गर्न चाहन्छन्, उनीहरूले सिप सिक्न पनि चाहन्छन्, तर उनीहरूलाई अल्मल्याइराखेको अवस्था छ। र जुन नेपालमा उत्पादन हुन्छ त्यो उत्पादन विदेश पठाउने अथवा नेपालमै बेच्ने सजिलो वातावरण बनेको छैन। मैले धेरैवटा पार्टीहरूका, नयाँ पुराना दलहरूका सबैका घोषणापत्रदेखि इन्टरनेटमा भएका जति फैलाएका छन् त्यहाँ अध्ययन गरेर हेर्दाखेरि नयाँ पुराना कसैले पनि उद्योग धन्दा सम्बन्धीको एकदम दरिलो नारा लिएर हिँडेकै देखिएको छैन है। तर सो विवेकले जनताहरूले जसलाई दिनुहुन्छ दिनुहोस्, हामीलाई कुनै समस्या छैन। र आउने जुन सरकार आउँछ, जसको आउँछ, जनताले छानेर आउँछ। मेरो नाम गणेश ऐडी। विशेष गरेर नेपालमा गाँजाका उत्पादन, गाँजा नै फलाएर गाँजा नै कुटकाट पारेर यस्ता लुगा बनाउने भनेर चिनिन्छ। र मैले यही नेपाली कल्चरल हेममा विद्यावारिधि पनि गरेको हो। र हजुरहरू पत्रकारज्यूहरू जुन आउनु भएको छ, हजुरहरूको प्रश्नको उत्तर दिने चाहना राख्दै मैले केही कुरा राख्नेछु।
ठिक छ। अनि सुन्नु न, यो अब चुनाव चलिरहेछ है, चुनाव हुन्छ कि हुँदैन एउटा कुरा?
चुनावको बारेमा खास गरेर म औद्योगिक क्षेत्रको मान्छे हो। उद्योग धन्दा गर्नुपर्छ, नेपालमा आफ्नो खुट्टामा आफै उभिनुपर्छ र साना उद्योगीहरूले कसरी 20,000 10,000 हुने व्यक्तिहरूले पनि उद्योग गर्न सक्नुपर्छ भन्ने व्यक्ति हो। अहिलेको चुनावका नाराहरू कुनै पनि राजनीतिक दलले औद्योगिक सम्बन्धीका नीति नियम सम्बन्धी औद्योगिक जुन उद्योग धन्दा गर्ने व्यक्तिहरूलाई सहुलियत दिने कुनैको पनि मैले भेटाएको छैन है। त्यसैले यो औद्योगिक सम्बन्धी कुनै पनि कार्यक्रममा नआएको हुँदाखेरि मलाई शङ्का छ, सायद यो चुनाव हुँदैन कि जस्तो पनि लागिरहेछ है।
अनि सुन्नु न, उद्योगहरू त उद्योग धन्दा त अहिले प्रायः बन्द छ नि, के भयो?
विशेष गरेर नेपालमा जुन राजनीतिज्ञ जुन सरोकारवालाहरूले यो सरकारको विषय मानेन, किनभने योबाट पैसै झरेन क्या, होइन। मुख्य कुरो त उद्योग धन्दामा विशेष गरेर नेपालका साना साना नागरिकहरू उद्योग गर्न चाहन्छन्, उनीहरूले सिप सिक्न पनि चाहन्छन्, तर उनीहरूलाई अल्मल्याइराखेको अवस्था छ। र जुन नेपालमा उत्पादन हुन्छ त्यो उत्पादन विदेश पठाउने अथवा नेपालमै बेच्ने सजिलो वातावरण बनेको छैन। यो वातावरण नबनेको हुँदाखेरि उद्योगीले आफैले धेरै दुःख कष्ट भोगिराख्नु भएको छ। यहाँ लोन लिने बेला अप्ठ्यारो छ, लोन लिने बेलामा घुस खुवाउनुपर्छ, अडिट गर्ने बेलामा घुस खुवाउनुपर्छ। यहाँ चाहिँ नेपालमा यहाँ चाहिँ उद्योग दर्ता गर्ने बेलामा घुस खुवाउनुपर्छ। भनेपछि उद्योगीले उद्योग गर्ने कि घुस खुवाउँदै हिँड्ने हो? हाम्रो काम भनेको त वस्तुलाई परिवर्तन गरेर देशमा आय स्रोत बनाएर राज्यलाई कर तिरेर राज्यलाई धनी बनाउने काम हो नि। हामीहरूको भनेको त यो चाहिँ घुस खुवाउँदै हिँड्ने काम होइन नि।
यो व्यवस्था कमजोर भएर हो र?
यो हो, यो व्यवस्था राम्रो नभएको हुँदाखेरि अहिले पनि नयाँ पार्टीहरू, पुराना पार्टीहरू कुनैले पनि यो व्यवस्थाको लागि वातावरणको कुनैले पनि नारा लिएको देखिँदैन। त्यसैले पनि म चिन्तामा छु।
बजारमा समस्या भएर हो कि उद्योग धन्दा कमजोरी भएको?
उत्पादन हामी नेपालीहरूले जुन देशको भए पनि लगाइरहेका छौँ, जुन देशको भए पनि खाइरहेछौँ र जुन देशको भए पनि परिवर्तन गरिरहेछौँ। एउटा यहाँ बिल्डिङ आफूले घर लगाउनु पर्यो भने धेरै सामान विदेशबाट ल्याउनु पर्यो, यहाँ लुगा लगाउनु पर्यो भने धेरै सामानहरू धेरै लुगाहरू विदेशबाट ल्याउनु पर्छ। त भनेपछि बजार छैन भन्ने कुरो होइन नि, वातावरण छैन भन्ने कुरो गरौँ न हामी। वातावरण नभएर नै उद्योग धन्दा नगरे हो नि त। बजार त हामी नै हो नि। म भित्र बजार छ, मेरो गोजीमा बजार छ, मेरो घरमा बजार छ भने बजार अभावले होइन क्या।
त्यो व्यवस्था कमजोरीले गर्दा हो है।
सबैभन्दा अहिलेको सरकारले यो चाहिँ राम्रो किसिमको सोचाइ नगरेर नै नागरिकप्रतिको सोचाइ छैन, भोटरप्रतिको सोचाइ गरेको हुँदाखेरि यो भोटर केन्द्रित जुन राजनीति भइरहेछ, यो चाहिँ नागरिक केन्द्रित नागरिक राजनीति हुनु पर्यो। अब त्यसपछि मात्र हुन्छ भन्ने मलाई लागिरहेछ।
जस्तो छ नि, अब तपाईँले व्यवस्थाप्रति नै प्रश्न उठाउनु भयो अथवा नेताप्रति, शासकहरूप्रति होइन। अब नयाँ चुनाव आउँदैछ फागुन 21 गते, नयाँ युवाहरूको जो सागरको विचार कतिको विश्वास गरिराख्नु भएको छ तपाईँले?
पुराना भए पनि नयाँ भए पनि दिमाग क्रिएसन भएको, राज्यमा परिवर्तन गर्न चाहने, राज्यमा उद्योग धन्दालाई सिर्जना गर्न चाहने व्यक्ति चाहियो। म यो व्यवस्था ऊ व्यवस्था भनेर कुनै पनि व्यवस्थाप्रतिको कुनै पनि मेरो आक्रोश छैन। मेरो आक्रोश भनेको जुन सत्तामा पुग्ने व्यक्तिहरू हुन्, जुनसुकै तरिकाका भए पनि ती सत्तामा पुग्ने व्यक्तिहरूले नै कोसिस नगरिराखेको अवस्था हो। उद्योग धन्दालाई खुल्टा मुनि कुल्चेर हिँडिराखेको अवस्था हो। व्यापारलाई मात्र, आयातलाई मात्र प्रश्रय दिएको कुरा हो। त्यो आयातलाई धेरै प्रश्रय दिएको हुँदाखेरि आयात फस्टाइराखेको छ, उद्योग धन्दाहरूलाई प्रश्रय नदिएको हुँदाखेरि निरुत्साहित भइरहेछ।
मतलब भन्न खोजेको सडकहरू बाटाघाटामा बढी जोड दियो तर उद्योग कल कारखानामा कम जोड दियो भन्न खोजेको ठ्याक्कै भन्नु
एकदम होइन, सडक बाटाघाटाहरूमा ध्यान दिनुपर्छ सरकारले। उद्योगीलाई पनि सडक चाहिन्छ, आम जनतालाई पनि सडक चाहिन्छ, तर औद्योगिक निकायलाई पैसा चाहिने होइन, वातावरण चाहिने हो। यहाँ चाहिँ ठुलो इन्डस्ट्रीबाट उत्पादन भएको वस्तुमा पनि 13% भ्याट छ। यहाँ चाहिँ अल्लोको लुगा, हेमको लुगा कुटी कुटी बनाउने 15,000मा उद्योग सुरु गर्ने व्यक्तिलाई पनि 13% भ्याट छ। यो कहाँको नियम हो भने नियमै भएन नि, होइन?
किन जो जनता।
यहाँ चाहिँ बराबर ठुलो अरबपतिलाई पनि बराबर काँटामा तौलिएको छ, सानो अहिले भर्खरको बच्चा उद्योगलाई पनि एउटा ठुलो उद्योग सोसरह चाहिँ पेलानमा पारिएको छ। समस्या होइन र?
अनि तपाईँले वातावरणको कुरा गर्नुभयो, मैले भन्न खोजेको पुरानो जो दलहरूले सत्ता चलायो, सरकार चलायो, उनीहरूले वातावरण बनाएन। अब नयाँ आउने सरकारले, नयाँ युवाहरूले तपाईँलाई वातावरण बनाउनु भन्ने विश्वास छ कि छैन भन्नु?
मलाई अहिले नयाँदेखि पुरानासम्म कुनैको पनि मैले धेरैवटा पार्टीहरूका, नयाँ पुराना दलहरूका सबैका घोषणापत्रदेखि इन्टरनेटमा भएका जति फैलाएका छन् त्यहाँ अध्ययन गरेर हेर्दाखेरि नयाँ पुराना कसैले पनि उद्योग धन्दा सम्बन्धीको एकदम दरिलो नारा लिएर हिँडेकै देखेको छैन है। तर सो विवेकले जनताहरूले जसलाई दिनुहुन्छ दिनुहोस्, हामीलाई कुनै समस्या छैन। र आउने जुन सरकार आउँछ, जसको आउँछ, जनताले छानेर आउँछ, त्यो सरकारले उद्योग सम्बन्धीको वातावरण बनाओस् भन्न मात्र चाहेको हो।
हस् त।
धेरै धेरै धन्यवाद।